पुष्पा श्रेष्ठ। मलाई फेरि श्रेष्ठहरू सानैदेखि मनपर्ने बानी नि त।
फेरि मलाई नेपालको राष्ट्रिय चरी हाम्रो प्रचण्डज्यूलाई भनिदिन्छु फेरि। मलाई निवेदन पेस गर्ने हो कसम।
तिम्रो मेरो लुक्स हेर ल, टी सर्ट गिफ्ट गरिदिने भने हो।
दसैँमा आएपछि मामाहरूले टिको सिको लाएर पैसा सैसा दिन्छ होइन।
माछा अब त।
म जान्न मामा कहाँ त्यसरी त।
जापानमा मेरो फ्यान, मेरो भाइ हग गर्नु पाउँछु नि। र मेरो दाजुभाइहरू दिदीबहिनीहरू, welcome back back. आज फेरि डिसेन्ट लुक लिएर अनि एउटा चाहिँ अलिकति कुरा चाहिँ मैले कमेन्टमा दुई तिनचोटि गाली खाएँ। खास युनिभर्सिटी भन्दाखेरि चाहिँ मान्छेहरूलाई अलिकति नराम्रो लाग्न सक्छ होइन। त्यो हामीले चाहिँ विदेशमा आएर त्यो युनिभर्सिटी नै पढायो हो, तर युनिभर्सिटीमा चाहिँ ल्याङ्ग्वेज क्लास के, जस्तै अब एउटा स्कुलको नाम छ रतन कार्की उच्च माध्यमिक विद्यालय भनेर भन्यो होइन, त्यो उच्च माध्यमिक विद्यालय हो, त्यहाँ माध्यमिक विद्यालय मात्रै होइन, त्यो उच्च माध्यमिक विद्यालय हो, तर त्यहाँ इन्जिनियरिङ पनि पढाइ हुन्छ मानव होइन, मानव इन्जिनियर नभए पनि साइन्स पनि पढाइ हुन्छ, 11 12 ब्याचलर पनि पढाइ हुन्छ, 11 12 पनि पढाइ हुन्छ र एलकेजी युकेजी नि पढाइ हुन्छ भने उच्च माध्यमिक विद्यालयमा हामी शिशु जस्तो हो क्या, हामी त भाषा सिक्ने हो क्या। त्यो ल्याङ्ग्वेज क्लास हो त म कलेज भनेर झ्याउ लाग्दैन, 11 12 पनि कलेज भनेको छ, जहिले आएर पनि कलेज भनेको छ। त्यही भएर मैले युनिभर्सिटी नाम चाहिँ एउटा किन दिएको भने युनिभर्सिटी भनेको चाहिँ अलिकति सुन्दाखेरि अलिकति राम्रो सुन्नेला र टाइटल पनि अलि लामो हुन्छ कि भनेर मात्रै युनिभर्सिटी भनेको। त्यो कुरामा केही दुई मत नराखिदिनु होला। आज फेरि हाम्रो सम्झी हामी जुन महिना आएको थियौँ, डिसेम्बर 24मा ल्यान्ड भएपछि हामी चाहिँ डिसेम्बरको अन्तिमतिर चाहिँ हामी काममा गएको थियौँ नि त। सो त्यो काममा जानको लागि चाहिँ हामी गयौँ, टाढा थियो, धेरै टाढा हो त्यो काम, 3 घन्टा त जानै लाग्छ कि होइन। त्यति टाढा काममा गइयो, पैसा पनि कमाइयो। मैले त अस्ति ल्याएर अब पैसाको कारोबार गरिसकेँ, तर सम्झी चाहिँ बिचरा अहिले बल्ल फुर्सद पाएर भेरी बिजी म्यान, सो ऊ चाहिँ आफ्नो कारोबारको लागि जानुभएको छ। अनि हाम्रो साथीलाई कुरेको क्या अरे, उता केटाहरू कुरेको कुरै छ। आज कलेजमा चाहिँ दिन र दिनमा पढ्ने कि बेलुकामा पढ्ने भनेर छुट्याउनको लागि आज उहाँ कलेजमा सब स्टुडेन्टलाई भेला गर्छ होइन। थारूको फेभरेट मिम के अरे?
के?
थारूको फेभरेट मिम के?
रिल्याक्स बोइज, लिङ्क मिल गया।
के को लिङ्क थारू?
हुन्छ नि, अब बुझिसक्यो।
बुझिसक्यो, बच्चे समझ गए। केटाहरूको लागि चाहिँ मैले एउटा ट्रेन छोडिदिएँ कि केटाहरू सँगै जाने भन्यो, भोक लाग्यो, म नि गएर खाना खान छ। आज फेरि भोक लाग्यो, खाना नि खाएन, भोकले प्याक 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 भयो। कलेज जान लाग्यो, 2 बजेको चाहिँ कलेज पुग्नु पर्ने हो, अब 1 घन्टा बाँकी छ, गएर खानासाना खाने हो कि होटेलमा 500 रुपियाँमा मासु भात आउँछ। त्यत्रो दुःख गरेर खानाको लागि त अनि जस्तो लाग्दो रहेछ कि पछि पछि पैसा कमाइसक्यो, सुरुमा आउँदो रहेछ कि जति दुःख गरेछ। आहा वे कस्तो हरियो देखेको यार, केटाहरू त साइकल स्टेसनमा छ भन्थ्यो, हेर कस्तो दामी हरियो देखेको नि है। यहाँ छुँदा त डर लागिरहेको के, हाम्रो चितवनतिर फेरि गैँडा आउँछ भनेर तारबार लगाउँथ्यो, अहिले चाहिँ त्यस्तो सिस्टम रहन्छ। उहाँ केटा, ओ केटा। अनि हाम्रो 3 लाख फ्यामिली पुगेको भए कङ्ग्रेचुलेसन भनेर कमेन्ट गरिदिनु होला, एउटा कङ्ग्रेचुलेसन दिनु होला। तपाईँको आशीर्वादले अझै अगाडि बढिन्छ कि अङ्कको रूपमा पनि हेर्दाखेरि होइन, सबैजनालाई यदि पुगेको रहेछ भने चाहिँ thank you so much है। तपाईँहरूकै सपोर्टले पुगेछ, तपाईँहरूकै मायाले हो, मेरो मात्र 3 लाखवटा आइडी छैन पक्कै नि। केटा हो, बिग फ्यान, बिग फ्यान प्रचण्डजीलाई, नेकपा एमाले अनि हर्क साम्पाङ सर। नाइ यस्तो डेन्जर हावा चल्यो भगवानको कसम। कलौटे भाइ,
हाम्रो गाउँबाट धेरैजना रतनको फ्यान भइरहेछ अहिले।
Thank you, thank you. भएको छ नि है, भर्खर मलाई लास्ट भोक लाग्यो, भोकले यस्तो सताएको छ नि मलाई, भगवानको कसम कि दाइ।
एकदम है।
ए नाटक ओभर एक्टिङको दोकान हाम्रो सम्धिके। ओए ओए मेरो मार्केट खायो मेरो भाइ, के छ मेरो भाइ? दाँत चाहिँ पहेँलो कि अनुहार गतिलो भयो, अलिकति सुध्रियो।
खाना खाएर आएको?
छैन, वहाँ गएर खाने कि दुईजनाले पैसा बुझेर आऊ, खाना खुवाउँछ कि खुवाउनु यति भन, खाना खुवाउँछ कि खुवाउनु?
किन नखाने र खाना?
सम्झी कहिले खाएन मेरो सम्झी लाचा।
खाना किन नखाएको त नि?
खाना म तिमीले नखाइकन म खान्छु, त्यो बुझ्नु परेन तिमीले। तिम्रो मेरो लुक्स, तिम्रो मेरो लुक्स हेर न, चस्मा जस्तो आयो त्यो।
अरे खाना
ल टी सर्ट गिफ्ट गरिदिनु भने हो।
आज गएर किन्ने हो टी सर्ट।
सम्झिलो,
आज गएर किन्ने हो, तिमीलाई लाने होइन टी सर्ट किन्न।
अनि तिमी फेरि आफ्नो यस ड्रेसअप पारा के हो त नि यो?
यो मेरो खुदको जग्गा।
हँ?
मनको सोझो एन्ड सिम्पल के फेरि।
सोझो एन्ड सिम्पल भन्ने बिन्दा जस्तो चार पाँचवटा सरस्वतीलाई घुमाउने। अरू त्यो अघि फोनको कलर कहाँ गयो कि?
यस्तो गऱ्यो भने त बिन्दा जस्तो सरस्वतीलाई होइन के?
रोक त एकचोटि चस्मा ल्याउ त। होइन कलर चेक गर्छु कि होइन, कुन चाहिँ डार्क छ भनेर।
होइन, लाएर एकचोटि हेरौँ
तिमी डार्क मुना रहेछौ। कालो मास्क लगायो भने त रातिमा नहिँड।
रामले पार्वतीले जमाना कति घुमाए थाहा छ कि थाहा छैन?
घुमाए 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 घुमाए।
थाहा छ कि थाहा छैन?
रामायण पढायो हो?
हिजो रातभरि कथा पढेर बसेँ होइन।
ए 36 मिनट होला। बिग्रियो।
नमस्ते फिल्मको हिरो हो नि होइन?
चस्मा पुसेको चस्मा पुसेको हेर नि त।
हेरेको भइहाल्छ नि।
ओए खायो खायो कप्पै मारेर आयो, खायो कप्पै मारेर आयो साथीभाइहरू। मा कसम टाइट टाइट त्यो गाडी त यार। सम्झी गाडी देख्यौ भिडियोमा त हामी नानी
भिडियो म मन डेन्जर धनी भएछ कि जापान आसी कसम।
कसरी
4 दिन भयो 555 तिरी तिरी हिँड्यो, जाँदा 555 आउँदा 555।
त्यति त चितवनबाट काठमाडौँको भाडा नि हो नि।
अनि टिकट काटेर हिँडेको के?
त्यो त भुल्नु भएन नि, त्यो त थाहा छ।
अनि धनी धनी भएछु कि म त फेरि कसम, किनकि म धनी 4 दिन हो।
तर जति जति धनी भयो नि हरेक मालको चस्मा लाग्छ।
हिजो हजुरलाई प्रचण्ड सरले सोध्नु भएको थियो।
प्रचण्डजीले खोज्दै हिँड्नु अरे बोरा लिएर 17,001मा गर्ने कपी लिएर हिँड्नु पर्नुभयो।
किन? मलाई
पहिला के भन्नु भने 5000को जिम्मा चाहिँ ठम्याउन सक्छु भन्नुभएको थियो, अहिले 5001मा गर्ने रे।
हजुर हजुर
ला अञ्जनजीलाई चाहिँ अलिकति तनाव।
भनेपछि म अब भिआइपी भएर जानुपर्ने भयो प्लेनमा।
यहाँ अब ट्याक्क यसो हाम्रो व्यापार के हो भनिदिनु न यसो।
ए ल ल भनिदिनु पर्छ सर।
ए थोत्रे प्लान थोत्रे टेन, यही त हाम्रो यहाँ हरेक माल।
होइन कवि
हरेक माल व्यापार
आलु ले लो, कोपी ले लो।
खायो मार्केट खायो है दोस्त।
यता जाउँ क्या दोस्त, कहाँ हो यार?
हो तिमी झन् त्यता देखिन्नौ के पागल।
काले काले बुटबुटाएर फाल्दै।
मेरो भाइ, तर तिमीलाई मेरो भाइ
काले भन्ने त प्यारो नाम हो के?
काल प्यारो नाम हो, प्यारो प्यारो नाम हो।
घाममा जन्मेको नि न हामी न घाममा न केमा पानी आउँदा जन्मेको मान्छे यस्तो छ। किनभने म त यति राम्रो त किन भएको भन्दा खास भन्दा नर्सले चुप्पा खाइदियो अरे क्या सानोमा।
नर्सले
कसम सानैमा नर्सले आँखा लगाइदिएर अझसम्म लभ परेको छैन विद्यालाई।
परे होइन, उहाँलाई त झन् डक्टरले चुपा गर्यो।
मलाई कसम खाएर भन्छु।
हो त
डक्टर निले त हेऱ्यो होला नि कमसेकम। डक्टर निले
मिले चाहिँ
डक्टरले
निले रे नि थप्ने भने के हुन्छ थाहा नि?
बुझ्नुहोस् न।
थाहा छ, पुलिङ्ग
पुलिङ्ग पुलिङ्ग
पुलिङ्ग हुन्छ। अनि त्यसो भए त मुलिङ्ग थप्यो नि। यो कुरालाई नि त फोकस गर्नु पऱ्यो नि सरकार, हो कि नै? हो नि, हो नि। तर हिजो राति तिमी आएको थियो कि आएको थिएन हामी पार्टीमा?
आएको थिएँ।
मैले त देखेन त।
कहाँ म त यसले गर्दा चिने। यसो होइन अब बहस खाने होइन।
हजुर सर, के गरिदिउँ सर, हरेक माल 70कै हो। हजुर हजुर। व्यवस्था पहिला चाहिँ हाम्रो सम्धि चाहिँ चितवन फोर महिना व्यवस्थापनको सदस्य हुनुहुन्थ्यो, अहिले चाहिँ सदस्य पछि पनि निकाल्नु
चितवन मेरो घर होइन, चितवन त थाहा छ नि हजुरहरूलाई, बुझ्नुहुन्छ। म त यो यसो गरिदिएँ त बुझ्नुहुन्छ नि त।
लेभलले
अब झन् मैले यसो यसो गरिदिएँ नि त, अब आँखासम्म झिम्काइदिएँ नि त, अब हजुरहरूले बुझ्नुहुन्छ।
सक्यो। बिन्ता त्यसै फ्लाइट भइसक्यो त सम्धि।
खै हावा कुन बिन्ता हो फेरि। तर होइन, तर मलाई चाहिँ जसले पनि के जसले पनि होइन, अब आइया मेरो छोरी लैजा यहाँ त्यहाँ भन्न लाग्यो कि आजभोलि यस्तो यस्तो किन?
अनि किन भनेको थाहा? अब जापान अस्ट्रेलियाको महत्त्व बल्ल थाहा हुन्छ। अब जापान अस्ट्रेलिया जानै सक्दैनन् मान्छेहरू, लास्टै गाह्रो हुन्छ। त्यही भएर अब कुसङ्गतमै गए पनि छोरी चाहिँ टेको छ है विदेश भन्ने आश।
ए तर चाहिँ होइन, तर चाहिँ म भन्छु कि सुन सुन, तर चाहिँ रियलमा होइन सपनामा,
कुसङ्गत बिस्तारै बाट जापानले डिपोर्ट गरिदिन्छ तिमीलाई।
सपनामा भनेको के फेरि मलाई हजुरलाई फेरि रियल सोध्नु होला।
यसको पनि दिने गर्छ भनेपछि अब अस्ट्रेलिया जापान है अब
यसको पनि दिन आयो।
मलाई त सपनामा भनेको फेरि।
ए ए हजुर हजुर। तर तिमीले त बिन्तालाई ल्याइहाल्छौ डिपेन्डेन्टमा।
त्यही भएर अब को बिन त म फेरि चिन्दैन होइन। अब म चाहिँ अब हामी चाहिँ अब दसैँमा 15-20 दिनको लागि छुट्टी आउँदैछ नेपाल।
पर घन्टी भएर
नेपाल आउँदैछ।
नेपाल आउँदैछौँ होइन। अब मस्त मुस्ताङ जाने।
कुन दसैँ? चैते दसैँ कि
चैते दसैँ त गयो, चैते दसैँमा त नआउने, टिको लाउने दसैँमा आएपछि मामाहरूले पनि टिको सिको लाएर पैसा सैसा दिन्छ होइन।
ग माघ छ अब त।
म जान्न मामा कहाँ त्यसो भने त
नजाऊ, म नि 9 वर्ष भयो ग होइन, म त जान्दिनँ।
म जान्न। मामाहरू पैसा दिने भए मेसेज गर्नु है, कमेन्ट गर्नु है, पिन गरिदिन्छु।
मारो मारो सम्झि।
ट्याक्क हजुरहरूले फेरि ट्याक्क मलाई धेरै नि पर्दैन के।
त्यही 10-12 हजार 10,000 गरेर एउटा जग्गा किनौँला।
अब म उता बाइकमा म अब त हजुरलाई पनि थाहा मेरो सानो बाको बाइक छ, ऊ बाइकमा फेरि तेल हालेर आउँदा 1000 रुपियाँ खर्च हुन्छ भने चाहिँ मलाई 5000को डिमान्ड छ अहिलेबाट।
सानो भएको
फेरि भोलि पर्सि होइन।
तेलको भाउ बढ्दैन लाटा, तेलको 12,000देखि 17,000सम्म टिका लगाएर दिनुपर्छ।
ए अँ फेरि मैले नेपालको राष्ट्रिय जारी हाम्रो प्रचण्डज्यूलाई भनिदिन्छु फेरि।
पर्चनाका गयो भने त ठ्याक्कै 17,000 हो।
मलाई निवेदन पेस गर्ने हो, कसम दसैँमा टिको लाएर पैसा दिएनन् भनेर निवेदन पेस गर्ने मैले। होइन क्या, दसैँमा भाडा नै कति महँगो हुन्छ हजुरहरूलाई पनि थाहा होला, तेल कति बढ्छ।
बढ्छ स्योरै हो त्यो त।
चुनाव अघि बढ्दैन, चुनाव पछि तेल बढ्छ नेपालमा।
भाडा बारेमा सम्झिँदा के हो?
दसैँ तिहार तिजमा भाडा बढ्छ, अरू पछि बढ्दैन।
सम्झिरहेको त के मतलब बोलेर हुन्छ ना 22 55 23 गाडीको नम्बर, तिम्रो गाडीको नम्बर।
यो हातले होइन मान्छे मरेको सुन्ने खबर अनि त्यही हात हो है, उल्टो विचार गर, सुल्टा हातले सुले जान्छ, उल्टा हातले
सरी दाइ, सरी। सम्झी आज बममा सम्झीले मार्केट खायो।
होइन। आज म चाहिँ यसो गर अब 2-4 हजार लिएर आएको थिएँ, अब भाइलाई म खानासाना खुवाउँछु च्याट्ट। मेरो रत्नु भाइ हो कि भनेको, रत्नु रत्नु रतु रतु रत्नु खतरा।
सम्झी सम्झी।
अनि म नाम त डेन्जर राखिदिन्छु नि त।
अनि हाम्रो अहिलेसम्म त
उहाँको चाहिँ म आफूभन्दा ठुलोलाई रेस्पेक्ट लिएर पोलाइटली बोल्छु होइन। उहाँको चाहिँ थारू अङ्कल होइन, अनि उहाँको चाहिँ अङ्कल
ठुल्बा
के अरे अन्जन एन्जल कि के अरे अन्जन अङ्कल होइन। उहाँ चाहिँ दोस्त होइन, उहाँ चाहिँ दोस्त होइन।
कान्छ भर्खर बच्चा नाबालिग देखि ब्राइटनेस बढाएर हेर्नु, ब्राइटनेस।
उहाँ चाहिँ हामीले उहाँलाई हेर्दै हजुरले एकचोटि ब्राइटनेस बढाएर हेर्नु। उहाँलाई हाम्रो अफ्रिकाबाट यहाँ जापान किनेर ल्याएको के, उहाँलाई हो किनेर ल्याएको के उहाँलाई हामीले। उहाँलाई हग रेस्पेक्ट छ। आउनु सर, अघि हिँड्नुहोस्, अघि अघि हो। उहाँलाई हामीले रेस्पेक्ट गरेर हिँड्नुपर्छ।
अलिकति रेस्पेक्ट चाहियो।
हग रेस्पेक्ट हो कि हजुरलाई हामीले।
सम्झी। अनि हाम्रो
तपाईँलाई होइन कस्तो फिलिङ्सहरू भइरहेको के यो अरू अरूको देश घुम्न पाउँदा? हजुर मेरो आशिष भ्लग
तिम्रो युट्युब च्यानलको नाम के अरे? आशिष भ्लग छ। सबैजनाले गएर सब्सक्राइब गरिदिनु होला सम्झीलाई। अब सम्झीलाई पनि सपोर्ट गर्नुपर्छ सबैजनाले है केटा हो।
हुन्छ,
सम्झीलाई, सम्झीको च्यानल साउट आउट दिनु सबैजनाले।
आशिष भ्लग।
आशिष भ्लग छ, सबैजनाले गएर एकचोटि सब्सक्राइब गरिदिनु, सपोर्ट गरिदिनु सम्झीलाई पनि होइन। अनि हाम्रो 2-3 लाख सब्सक्राइबरको केही स्पेसल भनिदिउ।
स्पेसल आज बेलुका हुन्छ स्पेसल होइन, अनि बेस्ट हो स्पेसल आज बेलुका हुन्छ। तर मैले एउटा गिफ्ट पनि बेलुका लिएर दिँदैछु एउटा मान्छेलाई, नाम चाहिँ म टिकाउन्न, दुईजनालाई दिँदैछु कि मैले आज स्पेसल्ली।
हजुर हजुर,
अर्को महिनामा दुईजनालाई दिँदैछु, नाम नटिकाइकन दिने हो कि मैले फेरि।
सम्झीले फेरि पक्षपात गर्दैन, ढिलो चाँडो भए पनि आफ्नो साथी सम्पूर्णलाई सबै आफ्नो सम्पत्ति दान गर्छ।
मेरो दोस्त सम्झी तपाईँ कहाँ हुनुहुन्छ भनेर आउनु पर्यो हो क्या?
हजुर, अब मासु भात पनि खुलाउँछ।
होइन, दुईजनालाई चाहिँ मैले आज स्पेसल एउटा चाहिँ 300K नै भनिदिएँ, अर्को चाहिँ म स्पेसल नाम नटिकाइकन के।
अहिले जति पनि त्यो सोसियल मिडियामा छ नि श्रृङ्खलाको पोस्ट सेयर गरेर ए मेरो क्रस भन्ने, हे गर्ने उ गर्ने, रानीको राज्य गर्ने गरेर नगरौँ, बसौँ दाजुभाइहरू, स्ट्रगल गरौँ, पढौँ, रमाइलो पनि हुन्छ जिन्दगी। अहिले 112 दिन भयो म जापान आएको। अब त मलाई नेपालै नफर्किनु जस्तो भयो कि अब, किनकि यहाँ घुलमिल हुँदै गयो होइन, नेपालीहरू किन फर्किँदा रहन्छ मैले थाहा पाएँ कि। घुलमिल भयो, आनन्द, हप्तामा 1-2 दिन बिदा लियो, बस्यो, पैसा कमायो, घर पठायो, खाना लाउन पुगिहाल्छ, फेसिलिटी पाइहाल्छ होइन। नेपालमा यदि ट्याक्सतिर यदि फेसिलिटी पाउने भए त को आउँछ विदेश? अचम्म तरिकाले यो त मेरो लाइफ चेन्जिङ मुभमेन्ट। मैले सधैँ भ्लगमा भन्थेँ कि फरक भन्
म फरक भनौँ, कुनै पनि विषयलाई फरक तरिकाले म विश्लेषण गरौँ।
गरौँ न हजुर, गरौँ।
जापान किन अप्ठ्यारो छ, किन गाह्रो छ भन्ने कुरो म भन्छु होइन त।
मुजुकासी हाई भन पाइयो,
सुन, अधिकांश साथीहरूलाई चाहिँ जापान, अस्ट्रेलिया, क्यानाडा के छ म बुझ्दिनँ।
अरू देशको नाम नलिउँ न अहिले,
जापानको चाहिँ के छ भने साँच्ची नै गाह्रो छ क्या।
साँच्ची नै गाह्रो छ नि। मैले देखाइनँ त, रामेन खाइ खाइ हिँडेको देखाइनँ।
अब सुन है, मेरो कथा भनौँ न, कथा भनौँ न, मलाई कथा होइन, आफ्नै फ्याक्ट भनिदिउँ न होइन।
पाइयो, पाइयो, 35 सेकेन्ड पाइयो।
खास के हुन्छ भने यहाँ चाहिँ कमाइ हुन्छ। अहिले मैले एभरेजमा 2,20,000, 2.30, 2.50को पेरिफेरीमा कमाइन्छ होइन।
नर्मल नर्मल
तर अब कस्तो भने एक वर्षको फी तिरेर भएर सुरु सुरुमा चाहिँ 3 महिना, 4 महिना, 5 महिना चाहिँ नेपाल पठाउन पाइन्छ होइन।
पाइन्छ। 4-5 महिनामा तपाईँले ऋण पनि तिर्नुहुन्छ फेरि।
किनभने वहीँबाट होस्टेलको फी तिरेर आएको हुन्छ नि त, पैसा कमाइ हुन्छ, ए चिल गरे हुन्छ। नेपालमा 10 रुपियाँ गाडी भाडा चढ्नलाई आमा बाउसँग मागेको मान्छेहरूले, म जस्तो भतुवाहरूले यहाँ 2 लाख 2.5 लाख कमाउनु थालेपछि पैसा कमाउनु फिल हुन्छ।
हुन्छ।
तर त्यो पैसा कहाँ जान्छ भन्ने कुरो थाहै हुँदैन क्या।
हो, त्यो कुरा चाहिँ अब
ल है, 5-6 महिना त्यो हो नेपाल पठाउनु पाइन्छ। त्यसपछि चाहिँ अनि फेरि हामीले अब कलेजको फी तिर्ने बेला भयो, हेर न, अक्टोबरमा आएको अगस्तमा पे गर्नुपर्छ
पे गर्नुपर्छ। 8 लाख रुपियाँ यताउति गरेर कति कति लाख छ हाम्रो? 3 लाख, 3,25,000 छ।
3,25,000।
अनि त्यसपछि फेरि 8 लाख कति दिनुपर्छ कलेजलाई तिर्नुपर्छ।
यस्तै छ,
10 महिनामा 8 लाख तिर्नुपर्छ भनेपछि हरेक महिना त कलेज फी छुट्याउनुपर्छ।
साह्रै गाह्रो छ यार।
रमाइलो पनि।
ऋण तिर्न दुई वर्ष, 2.5-3 वर्ष, यस अब ऋण तिर्न 2.5-3 वर्ष लाग्छ।
ओहो, नेपालको दण्ड
त्यही बेलासम्म ब्याज कति बढ्छ है।
बस, होइन टेन्सन लिनु भएन।
एउटा स्ट्रङ माइन्डसेट बोकेर आउनु होइन, स्ट्रङ माइन्डसेट बोकेर आउनु सहज छैन जापान।
2 लाख 3.5 लाख होइन मेरो दाइले छैन, तर रमाइलो चाहिँ छ है।
तर कति कुराहरू सुनिन्छ नि यहाँ आत्महत्या भएको, दिनदिनै नेपाली स्टुडेन्टहरू हराएको कारण यही हुन् क्या, यही हुन्।
सहज टेन्सन लाग्छ दाइ, दुःख लाग्छ।
विरक्त लाग्दैन यार, विरक्त लाग्दैन।
तर आफ्नो दाजुभाइहरू हराउँदाखेरि टेन्सन हुँदैन, दुःख लाग्दैन।
तर म चाहिँ खुसी छैन यो ठाउँमा यार, कसम।
तर घरमा यदि खुसी देख्नको लागि बिग फ्यान, जापानमा मेरो फ्यान, मेरो भाइ हग गर्नु पाउँछु नि हो र।
के हो तिम्रो नाम?
विशाल।
विशाल हो।
कस्तो एक्टिभ भयो यार भाइ यार, कहाँ तिमी? Oh my God, okay okay okay, के छ?
अर्को भ्लगर।
ल ल ल ल, मेरो भाइलाई धेरै धेरै सपोर्ट मेरो आरके टिभीबाट है।
कान्छाको के छ युट्युब च्यानल?
Photo photo.
Photo ए ल
म त भ्लगै बनाउनु लाग्यो। ल मेरो भाइ, काजु खाएको बच्चा हो नि तिमी होइन? कति वर्ष भयो तिमी?
म 12।
12 वर्ष भयो।
निर्वाणामा जानुभएको थियो नि।
अँ।
बाबा, मेरो बाबा।
ए मेरो भाइ क्युटी भाइ, मेरै आफ्नै भाइ जस्तो रहेछ।
ए ल ठिक, यहीँ पढ्छौ राजाले? यहीँ पढ्ने हो? ए ल
कति भयो तिमी आएको?
म 3 वर्ष भयो होला।
निर्वाणमा बिहान पनि खाना खाएर आएको थिएँ। जापान आएको? जापानिज बोल्न आउँछ?
ए
फिल्ली लियो नि।
ल मेरो भाइ, नेपाल राम्रो लाग्छ जापान?
नेपाल ए जापान, जापान।
हो र? जापानलाई धेरै माया गर्छ कि नेपाललाई?
जापान।
वा दुःख लाग्यो तर यार, तर नेपाललाई माया गर है कान्छा, यो छोड है। ल मेरो भाइ के छ? बाई। ल भाइ धेरै खुसी लाग्यो है। त्यो त वाउ चाहिँ मैले किन भनिदिएको भने बच्चालाई खुसी बनाइदिनँ कि, अब उसलाई जापान खुसी लाग्छ भने टाइट भाइ भनिदिनु त भएन नि, अर्कालाई डिमोटिभेट गरिदिनु त भएन नि।
प्रभुले त्यही हो।
लास्टमा चाहिँ खिन्न भयो क्या म। अहिलेको बच्चा बच्चालाई होइन विदेशै प्यारो छ भन्ने कुरा त अब मैले यहीँबाट देखाएँ नि त होइन, क्या दुःख लाग्यो।
त्यो एउटा कुरो चाहिँ के हो भने
तर उसको स्वतन्त्रता हो, उसले जहाँ जे गर्नु पनि पायो नि त होइन, उसको एउटा बाल्यकाल छ आफ्नो।
तर विदेश आएपछि चाहिँ एउटा आफ्नो देशप्रति जस्तो होस् न कस्तो होस् न मेरो देश गरिब, भ्रष्टाचारै भ्रष्टाचार, खुसीको न्युज केही सुन्न पाउँछ तिमीले अहिले?
हट कस्तो भयो क्या मलाई त अहिले माया कसम यार पाउँदैन। त्यो भाइले हेर्नु न यार, जापान राम्रो छ भन्दाखेरि कस्तो दुःख लाग्यो यार।
पाउँदैन नि। तर आज एउटा खुसीको खबर चाहिँ रुटिनीले हालेर रहेछ, बालेनको छ नि, अबदेखि चाहिँ काठमाडौँको सब भुक्तानीहरू कर तिर्नु परेमा मोबाइल सिस्टम, अनलाइन सिस्टम बनाएछ।
त्यो त गर्न पर्यो।
त्यो चाहिँ राम्रो कुरा हो त्यो है।
प्रचण्डजीले सरकारी कार्यालयमा उभिनु पर्दैन भनेको
सुन है, अब यसमा नि विद्रोह गर्छ जस्तो लाग्छ हो कान्छा मलाई चाहिँ, किनभने अब हेर कर तिर्नलाई वडा कार्यालय जानु धाउनु परेन, बिचौलिया भएन त्यहाँ होइन, नभएपछि के हुन्छ बिचौलियाहरूको त अब रोजीरोटी खोसियो नि त, त्यसमा नि विरोध गर्छ जस्तो लाग्छ हो मलाई त।
31 दिन भयो खै प्रचण्डजी हावा भाइ खा। दाइ हामी बोलेर केही नै हुँदैन क्या, छोडिदिने यार, खोज्यो नि त। विरोध गर्छ नि, गर्छ, स्योरै गर्छ। रवि लामिछाने टुरिस्ट भनेको एउटा फुच्चीले उसले भन्न पाउँछ, उसको स्वतन्त्रता होइन, तर त्यसरी भन्न पाउँदैन क्या, त्यो रेणु दालकै मान्छे हुनुपर्छ। त हामी बोलेर केही हुन्न कि सानो मुख ठुलो कुरा हुन्छ।
अहिले मैले क्लास सकिन्छ त,
भर्खरै विदेश गएको 100-200, सुन्नु न, 100-200 दिन भयो विदेश गएको, लेक्चर दिन थाल्यो, ठुल्ठुलो कुरा गर्न थाल्यो भन्छन्।
क्लास सकिन्छ मैले।
हामीले जाने कुरा सेयर गर्दा पनि गाली खाइन्छ कि तँ मात्रै आहास जापान देखाउ गरेर होइन, बनाऊ भिडियो, आऊ स्ट्रगल गर, युट्युबमा हाल, एडिट गर, दिनदिनै नसुती नसुती 3 बजी एडिट गरेर हाल होइन, आफूले एउटा पाउनु छ कि गर्नु छ त्यो सोचेर गरिरहेको हुन्छ। तर तैँले मात्रै देखेको छस् जापान भनिदिन्छ नि अब।
त्यही त हामी नेपालीहरू चाहिँ कसैको सफलता चाहिँ के अरे उसले एक्सेप्टै गर्न नसक्ने क्या कान्छा क्या।
यो चाहिँ हो दाइ, यो चाहिँ हो है, यो चाहिँ 100 हो क्या।
अब म चाहिँ तिमीलाई म किन रेस्पेक्ट गर्छु, तिमी मेरो त्यो भाइले त गरिरहेछ, 19-20 वर्षको भाइले त गरिरहेछ, म त 26 वर्षको ठुलो किन नगर्ने भन्यो, त्यो इन्सपायर भयो है म चाहिँ।
अँ तर मान्छेहरू चाहिँ त्यो सोच्दैन दाइ।
ठिक छ हेर कान्छा, तिमीलाई एउटा मेरो सल्लाह चाहिँ के हो भन्दामा कन्टेन्ट चाहिँ आउनुपर्छ है। अब तिमीलाई हो कन्टेन्ट आउनुपर्छ तिमी।
बनाउँछु, सिक्दैछु त, गर्दैछु, एउटा आर्टिस्टको बाटोमा बल्ल दौडिँदैछु म। सपोर्ट गरिरहेको छ मेरो यत्रो, मलाई यत्रो आज 3 लाख फ्यामिलीले सपोर्ट गर्यो, मलाई सपोर्ट गरेर उनीहरूले गरिदिएर त भएको नि कि मेरै 3 लाख एउटा च्यानलले छ, मैले आफूले सब्सक्राइब गरेर त होइन, उहाँहरूले दाजुभाइ दिदीबहिनीहरूले ल यसले गरेको छ विदेशमा पनि देखेर एउटा होइन, तपाईँहरूले गर्दा हो, तपाईँहरूको आभार छु कि म। ल हाम्रो एकजना गोर्खाको मान्छेलाई भेटेँ मैले, उहाँ पनि गोर्खाको हो।
गोर्खाको हो नि फेरि यहीँ चिनिरहेको क्या।
ल धेरै खुसी लाग्यो, तर हामी गइन्छ त्यहाँसम्म गइन्छ, त्यहाँसम्म हामी गइन्छ है त। ल तपाईँको शुभ नाम के पऱ्यो रे? पुष्पा श्रेष्ठ। मलाई फेरि श्रेष्ठहरू सानैदेखि मनपर्ने बानी नि त। जुन अहिले मैले भर्खरै भेटेँ नि, उहाँ चाहिँ श्रेष्ठ हुनुहुँदो रहेछ होइन, त्यसमा चाहिँ उहाँ नै रेस्पेक्ट गर्नुपर्छ नि, हामीभन्दा 1 वर्ष सिनियर। तर हामी एउटै ब्याचको एउटै उमेरको रहेछौँ होइन। मैले लाइफमा होइन, मैले मजा गरेको लाइफमा मैले यदि कोही केटीलाई भेटेर यत्तिको फ्रेन्डली देखेको मसँग होइन, मसँग यत्तिकै ह्याप्पी कुरा गरेको लाइफमा फर्स्ट टाइम उहाँ नै होला कि। यस्तो फ्रेन्डली कुरा गर्नुभयो होइन। यस्तो हामी स्टेसनमा ट्रेन कुरेर बसिरहेको थियो, उहाँ आउनुभयो, अनि आएपछि अनि पछाडि मेरो पछाडि हुनुहुन्थ्यो, अनि मैले पनि चिन्छु उसलाई भन्नुभएको थियो। अनि त्यत्तिकैमा कुरा गर्दा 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 नन बोल्दा बोल्दै आयो, अनि ट्रेनमा एउटा क्लिप लिएँ मैले। जो नयाँ मान्छेसँग भेट्यो भने चाहिँ म किन यस्तो क्लिपहरू लिन्छु भने एउटा सम्झना रहन्छ कि। म पहिला डायरी लेख्थेँ, डायरी लेख्न छोडिदिएँ कि बिचमा, किनकि 10 वर्षपछि पनि मैले चाहिँ ओ जापानको यो दिन चाहिँ यस्तो मान्छेलाई भेटेको थिएँ, अनि एउटा सम्झना पनि हुन्छ कि भिडियो। सो म चाहिँ त्यो मेरो मुख्य उद्देश्य चाहिँ त्यो नयाँ मान्छेहरूसँग क्लिप लिनु। यस्तो खुसी लाग्यो, भिडियो हालै भन्नुभयो, कहिले हाल्छु यो भिडियो, एक्साइटेड हुनुभयो होइन। लाइक म भेटेँ होइन, अनि धेरै खुसी लाग्यो मलाई नि। यस्तो मान्छेहरू हुन्छ नि, मलाई चाहिँ फर्स्ट टाइम म यस्तो कुनै एउटा केटी नै भनौँ, केटीलाई भेटेर यत्तिको मसँग बोल्यो, म फ्रेन्डली, मलाई चिल लागेको मान्छे होइन चाहिँ उहाँ नै हो क्या। मेरो कलेज नजिकै बस्नु हुँदो रहेछ। जस्ट हामी कस्तो खुसी लाग्यो यार, कोही नयाँ मान्छेसँग भेटेर एकदम खुसी लाग्दो रहेछ होइन। सो अनि अर्को खुसीको कुरा चाहिँ अब अहिले मैले हेर्दा चाहिँ 99.573 छ सब्सक्राइबर होइन। अब यो भिडियो अपलोड हुँदा त पक्कै पनि 3 लाख सब्सक्राइबर पुग्यो होला। यसको रियल एक्साइटेडमेन्टमा अझै एउटा भिडियो आउन बाँकी नै छ। आजको भिडियो कस्तो लाग्यो बबाले भयो होला, हामी सधैँ रमाइलो गर्छौँ होइन। यस्तो ठाउँमा म आएकै थिइनँ। अब यहाँबाट 45 मिनट हिँड्नुपर्छ, 4देखि 5 घन्टा, 4देखि 5 किलोमिटर टाढा छ क्या म जाने ठाउँ। कहाँ दुखेर झोला बोकेर प्याक प्याक भयो भोकले। अह, कति राम्रो फुल। अब यत्रो बाटो हिँडेर यति दुःख पाउने भयो। अनि फाइनली I got 3 lakh subscriber चाहिँ पुरा भयो होइन। यसको चाहिँ खुसी अझै भोलि बिहान। अए महाकसम, यताबाट देखिँदो रहेछ दामी यार। तर मैले आज बहुत दुःख पाउन लेखेको रहेछ मेरो पुम्पुरोमा यार। म कति किलोमिटर हिँड्नु पर्छ यार। तर मैले यो जुन सुन देख्दैछु नि, आहा कस्तो आनन्द आयो यार। हेर्नु न है नाइट भ्यू, त्यो बत्ती निभेको रुममा त के भएको छ भन्न मिल्दैन। 18+। बहुत दुःख पाउने भयो क्या आज म। अब सम्धीहरू आउँदैछ भन्थ्यो, उ त्यो म्याकडोनल्ड्स रहेछ यार। यास म्याकडोनल्ड्स रहेछ, एउटा बर्गर खाएर जान्छु म। क्लोज भइसक्यो क्या हो म्याकडोनल्ड्स त रहेछ गाइस, तर बन्द भइसकेको छ यार। टेन्सन भयो त। मलाई बाटो चाहिँ याद छ, म यो बाटो चाहिँ म पहिला हिँडेको हो, आजभन्दा 70-80 दिन अगाडि हिँडेको बाटो चाहिँ मलाई याद छ। कस्तो प्रब्लम भयो कि दाजुभाइहरू यार, कस्तो झन् खुसी देखाउने सुख देखाउने दिनहरू आयो भनेको, यत्रो आउने दुःख देखाउने दिन मात्रै आयो मेरो त सधैँ यार। यो बाटो चाहिँ मलाई हिँडेको याद छ होइन। म घर फर्किने बाटो चाहिँ यही हो, ढुक्क यही हो। अनि यहाँबाट चाहिँ म 4 किलोमिटर हिँड्नुपर्छ सम्झि। फाइनली यार केटा यार, कहाँ यार तिमीहरू कुन लोकेसनतिर बसेछ भनेको मलाई?
यहीँबाट दिएको अहिले भर्खर लोकेसन मुला।
कति लोकेसन भर्खर मैले दिएको होइन।
मुला त्यत्रो फेरि 6 मिनट देखाउँछ तिमीहरू।
होइन के, म हामी उता तल अगाडि बत्ती बलेको थियो नि।
मुला यस्तो कति बजी देखाएको त घडीमा? कति बजी देखाएको त?
11।
11:37 भयो।
अँ, उ त्यो बत्तीबाट पठाएको अघि सुरुमा ट्रेन, अनि
ट्रेन ढिलो भयो त अनि।
आमा, धन्न लिन आयो।
त्यसपछि यहाँ पठाएको कि उहाँबाट।
मेरो 3 लाख पुग्यो यार आज।
अँ यार, कङ्ग्रेचुलेसन ल, कङ्ग्रेचुलेसन
सम्झ
कङ्ग्रेचुलेसन म त हिजो भनेको
ल
कङ्ग्रेचुलेसन।
बिहानै भनेको अघि।
झापाली एउटा गफ हान्ने नि त, एउटा हान्न जस्तो।
के गफ हान्ने हो, बाघमा चढ्ने हो त अब।
चल केटाहरू यार, आज डेन्जर दिन भयो, डेन्जर दुःख पाइयो यार आज भगवान् कसम।
कस्तो बाघ लिएर आऊ भनेको बासालाई बिरामी भइदिरहेको बाघ त। तर होइन यार, कस्तो यार यो अहिले पनि सुन्दै अहिले भर्खर पनि
ट्रेन ढिलै भइदियो। अहिले म मलाई 4 किलोमिटर, कति किलोमिटर हिँड्नु पऱ्यो सम्झी अहिले?
अहिले म 7-8 किलोमिटर हिँडेको तिमी।
हिँड्नु पऱ्यो नि, हामी कति हिँड्यौँ?
8 किलोमिटर हिँडेर घर फर्किँदैछु। ल हेर्नु केटाहरू लिने आयो, कुरेर बसेँ मलाई बाटोमा। अझै कति किलोमिटर हिँड्न?
अनि त्यो अगाडि भएर म लोकेसन सेयर गर्ने तिमी पागल हो।
बिस्तारै बोल न सम्झियो
होइन कि, तर कस्तो अहिले पनि हेर्दाखेरि उसलाई उहाँ कहाँ देखाइरहेको थियो यार, नेट
भएन यो नेटको भर
मेरो लोकेसन हेर्नुपर्छ कसले मोबाइलले
म साइको भयो
भयो यार केटा। यो हल्ला हल्ला गर्दैन होइन त बाटो कहाँ कुन बाटो हो याद छ तिमीहरूलाई अब फर्किने?
यहीँ अगाडि।
अँ यहाँबाट यस्तो तेर्स्यो भने ऊ उहाँ जाने, उहाँ जाने।
केटाहरू यार यस्तो दुःख चाहिँ कसैले नपाओस् भन्दै अब म आनन्दसँग घर पुग्छु। भोलि चाहिँ रमाइलो इन्जोय गर्नुपर्छ, मनाउनु पर्छ। भोलि मोबाइल खसायो, भोलि चाहिँ 3 लाख स्टार्टिङ हुन्छ हाम्रो होइन। 3 लाखको मेन निस्किन्छ मेरो मुखबाट केही शब्दहरू तपाईँहरूको लागि। त्यो चाहिँ त्यही हो दाजुभाइहरू। अब बिस्तारै घर जान अब अझै 20 मिनट हिँड्नुपर्छ, 2-3 किलोमिटर बाँकी नै छ। Thank you so much घोप्टे दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूको माया मैले आज यत्तिको भयो होइन।